चाहिँ के छ भने निर्वाचन आयोगसम्म जाँदै गर्दाखेरि जब निर्वाचन आयोगले चाहिँ के छ भने गगन कुमार थापा रहेको नेपाली काङ्ग्रेस रुख चिन्ह रहेको आधिकारिकता दिएपछि अधिकांश नेताहरू जसले यो विशेष महाधिवेशनको विषयमा चाहिँ के छ भने यो विशेष महाधिवेशन आवश्यक छैन भनेको थियो, सबै नेताहरूले टिकट चुनाव लिएर लड्नुभयो। नाम नभनौँ, सबैले लड्नुभयो। लडिसकेपछि अझै अन्तिम लडाइँ कुरा के हो, अदालतको कुरा आयो। अब अदालतको कुरा पनि टुङ्गियो। टुङ्गियोपछि अब के आयो, अद्यावधि गर्ने कि नगर्ने कुरा। अदालतको कुरा देशको प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा शेरबहादुर देउवालाई प्रधानमन्त्री गर भनेर नियुक्त गर भनेर आदेश दिने कुरा यो देशले मान्ने, सम्पूर्ण काङ्ग्रेसले अब चाहिँ यो नियम अनुसार, कानुन अनुसार, विधान अनुसार, दलीय अनुसार गगन थापा भनेपछि अब नमान्न पर्ने कारण के छ? त्यसकारणले अदालतले दिएको प्रधानमन्त्री मान्ने पार्टीको नेता नमानेर अब हामीले यताउति अब यो धेरै चाहिँ के छ भने अब यो चाहिँ तिक्तता र धेरै किसिमको चाहिँ के छ लफडाबाजी गरेर फाइदा छैन। मैले चाहिँ के छ भने निवर्तमान कार्यवाहक सभापतिलाई भने, दाइ यो अद्यावधिको विषय भनेको यो अहिलेको वैज्ञानिक प्रणाली हो, यो प्रणालीमा जाने हो। सबै साथीहरूको मोबाइल नम्बर हुन्छ, अद्यावधि हुन्छ, मोबाइलबाट चाहिँ त्यो सबै अब रेकर्ड हुन्छ, हार्ड डिस्कमा जान्छ। अनि त्यसपछि अहिले हाम्रो कतिको मोबाइल नम्बर छैन। मान्छेले निर्वाचनमा 30 लाखको चाहिँ हिजो चाहिँ चुनावभन्दा अगाडि फलानुलाई थुन्यो भनेर स्वतन्त्र पार्टीको अध्यक्षको हस्ताक्षर गरेर 30 लाख जनताको हस्ताक्षर गरेर मोबाइल नम्बर राखेर अल्गोरिदमले के देखिहाल्नुभयो। अब हाम्रो अद्यावधि गर्ने कुरामा कतिले पार्टी छोडे कि, कति मृत भयो कि, कति के भयो कि, त्यो एउटा डाटा पनि हुन्छ। अब साँच्चीकै अद्यावधि गर्ने साथीहरू के हुन्छन्, त्यो पुरानोले अद्यावधि गर्न नपाउने भने होइन। त्यस कारणले यो अद्यावधि गर्नलाई किन चाहिँ हामीले चाहिँ अन्यथा लिनु पर्यो भन्दाखेरि मलाई पूर्णबहादुर दाईले अद्यावधि त ठिक हो गर्नुपर्छ भने उहाँको अगाडि भन्छु, यो सबैको अगाडि भने उहाँले भनेकै हो मेरै अगाडि अद्यावधि कुरा ठिक हो भने हो, तर अद्यावधि गर्नुपर्छ भने हो। तर अहिले अद्यावधिको बारेमा धेरै लफडा गर्नुपर्ने जरुरी छैन। आम बागमती प्रदेशको सबै 13 जिल्लाको सभापतिहरूले गर्नुभएको छ, 33वटा क्षेत्रीय सभापतिहरूले त्यो काममा लाग्नु भएको छ र यो बागमती प्रदेशमा त्यति धेरै मलाई छैन र देशैभरि पनि अझै पनि सभापतिज्यूलाई मेरो आग्रह छ, यो चाहिँ के छ भने यो जुन अहिले 8-10 बुँदे के के कुरा आइरहेछ, यो कुराहरूलाई पनि एकचोटि संवाद गरेर समस्या समाधान दिएर अझै पनि ठिक छ। राजनीतिक रूपमा लडाइँ आन्तरिक यहीँभित्र बसेर लडाइँ लडे भइगयो नि, कसलाई सभापति उठ्न मन लाग्छ, जिल्लाको उठ्ने हो कि प्रदेशको उठ्ने हो कि गाउँपालिकाको उठ्ने हो कि केन्द्रको उठ्ने हो कि महामन्त्री उठ्ने हो कि के के उठ्ने हो, प्रदेशको हो कि केन्द्रको उठ्न पाइयो। यहीँभित्र चाहिँ के छ भने आफ्नो चाहिँ जे जे बनाउनु पर्छ गुट बनाएको यहीँभित्र आएर गुट एकजुट भएर अगाडि बढे भइगयो। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा गर्न अझै पनि राजनीतिक प्रतिस्पर्धालाई मार्ग प्रशस्त छ, तर छुट्टै छुट्टै भेला गरेर यो अहिलेको विषम परिस्थितिमा लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू, सङ्घीयतावादीहरू एकै ठाउँमा बस्ने बेलामा काङ्ग्रेसहरूले अर्कै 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 काम गरेर नहिँड्नलाई मेरो यो मञ्चबाट पनि आग्रह छ भन्दै म यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाफ खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।